ल यहाँ बस्नुहोस् त, यहाँ बस्नुहोस्। ल यहाँ नमस्कार।
नमस्ते।
नमस्कार है बुवा, अलि सिधा भएर बसौँ ल। आमा को हुनुहुन्छ त हजुरको उहाँ?
उहाँको मेरो श्रीमान।
श्रीमान हो।
हजुर।
तपाईँहरू छुट्टिँदा हेर्नुहोस् त, विष्णुले यतिका वर्षसम्म घरबाट टाढा हुनु पर्यो। विष्णुको अहिले अवस्था आज बाबुआमा त भेट्यो, तर तपाईँहरू अलग हुनुहुँदो रहेछ। किन आमा यस्तो किन भयो?
अब किन भयो भयो?
यस्तो विगतमा तपाईँहरू त अब जे जे भए पनि अब मिल्नु पर्यो आमा, मिल्नु पर्यो, मिलेर बस्नुहोस्।
अब बिचल्ली भयो।
तपाईँको पनि त कुनै छ र उहाँको पनि त कुनै छ र, केही छ हजुरको मनमा?
छैन।
हेर्नुहोस् त, तपाईँहरूको बुढाबुढी नमिल्दा, तपाईँहरूको परिवार ऊ हुँदा आज दुईवटा बालबच्चाको जिन्दगी त कस्तो भयो? कहिले विष्णु सडकको बास हो, कहिले कहाँको बास भयो, कहिले खान पायो पाएन, दुःख पायो। अहिले उसले परिवार खोजेर अब परिवारसँग रमाउँछु भन्दाखेरि बाबुआमा छिन्न भिन्न हुनुहुन्छ। विष्णु अनि अर्की बहिनीको चाहना, दिदीको चाहना पनि परिवार मिल्दै हुन्छ भन्ने छ। अब के हो आमा, चाहना के हो?
खै।
बुढासँग बस्ने कि नभए नि त? हजुर बस्नुहोस्, मिलेर बस्नु, मिलेर बस्नु, नमिलेर बस्नु, नबस्ने।
नबस्ने। नबस्ने।
बुवाले त राख्ने भन्नुभएको छ
नबस्ने, म त नबस्ने। म बस्ने भनेरै आएको, अब नबस्ने नचाहेपछि मैले के गरौँ?
होइन? विगत जे जे भए पनि अब त्यस्तो नगर, त्यस्तो नसोच भनेर भन्नुभएको छ। फेरि यो हजुरको खुसीको दिन म तपाईँहरूको पारिवारिक त्यस्तो गर्न चाहन्न, तर विष्णुको चाहना पनि मेरा बाबामा मिलेर बस्दै हुन्थ्यो, दाइ तपाईँले भनिदिनुहोस् न भनेर भन्नुभयो। मैले त्यो कबुल गराउनु लाग्यो, तपाईँहरू मिल्दैन पऱ्यो भनेर। अनि नमिल्नु पर्ने के छ र? तपाईँले काम गरिरहेको ठाउँमा काम गर्नुहोस्, बोली वचन दिने कुरा हो बोल्नुहोस् होइन। दुःख सुख पर्दा परिवार चाहिन्छ, त्यही छोरो चाहिन्छ, त्यही छोरी चाहिन्छ। बुढा यस्तो भयो भन्नुहोस्। अब हजुरहरूको ल यो गर्छु भनेर पनि गर्ने उमेर त छैन नि त। अब सहारा चाहिन्छ बिस्तारै। यही छोराले त भोलि केही काम गर्दा उसको पनि त एउटा संसार होला, छोरीको पनि एउटा संसार होला, भोलि उहाँको पनि त कुनै हुन्छ र। त्यही म त मिल्नु भन्छु है आमा, आवेगले हुन्न हो। तपाईँहरूलाई हिजो त्यही परिवार स्वीकारेर आउनुभयो, त्यही श्रीमान मानेर आउनुभयो, तर त्यो घरमा श्रीमानले अब के गरे होलान्, अब उहाँले जाँडरसी खान्थे पहिला, अहिले म मुटु रोगी पनि छु, म अहिले केही खाँदिनँ, ड्राइभिङ गर्छु, अहिले नै कमाइराखेको छु, पहाडको घर जग्गा जमिन छ, यता सैना महिनामा पनि छ, यिनैका लागि दिन तयार छु भन्नुभएको छ होइन त? केही भन्नुहुन्छ हजुर?
हजुर, त्यही नै हो, यिनैको लागि कमाइदिएको। यसले बारम्बार भनेको पनि हो। अब छोरो यत्रो वर्ष त मसँग सम्पर्क नै थिएन, उसलाई बार बार फोन गरेर भनेकै हो, मेरो परन्जान आइज, भएको सम्पत्ति एउटा टुक्रा आफ्नो नाममा पास गर भनेर भनेकै हो।
दिदी कहाँ जानुभयो दिदी?
छोरीलाई पनि, छोरी अब चाहिँ भनेर एक ठाउँ बसेन, तर भए पनि अब जहाँ जे भए पनि बिहा गरेर चाहिँ भनेर गए पनि ल ठिक छ, मैले हातले बिहा गर्दिनँ, बिहा खर्च चाहिँ तँलाई मैले सहयोग गर्छु, आएस मेरो परन्जान आइज, मैले चाहिँ जे सहयोग गर्ने।
मिल्नुहोस् आमा, आमा छोडिदिनुहोस् यो अब एकछिन संसार हो होइन। उहाँले सुख दुःख राख्छु भन्नुभएको छ, जग्गा जमिन छ, म सबै घर बनाएर राखिदिन तयार छु, सबै व्यवस्थापन गर्न तयार छु भन्नुभएको छ। तपाईँको जति मन भड्किएको भयो भने छोरीका लागि पनि त मान्नु पऱ्यो। छोरीले त उहाँको छोरी आउनु त, दिदी आउनु त, के कुरो चाहना हो त ल भन्नुहोस् न। आमा बुवाको मिलन गराउने चाहना हो कि होइन त?
मेरो त सकेसम्म मिलेर बसे हुन्थ्यो भन्ने चाहना चाहिँ त्यही हो।
आमालाई भन्नु नि त, आमालाई पनि मैले भने हुन्छ हुन्छ भन्नुभएको छ।
अब मिलेर बस्न सक्नुहुन्छ भने त मैले के भने सकेसम्म मिलेर बस्नु,
हेर्नु त तपाईँहरू
अब बस्न सक्नुहुन्न भने अब आफ्नो नाममा जति आउँछ जग्गाहरू लिएर जानु, लिएर गएर उ गरेर बस्नु भन्नु के छ र मेरो।
मिलेर बस्नु आमा, बुढेसकाल हो, यही छोरो पनि आउने ठाउँ हुन्छ, बा भेट्नै पऱ्यो, आमा भेट्नै पऱ्यो एउटै घरमा। अब जता जे काम गर्ने काम उहाँले पनि गर्नुपर्छ, गर्नै पऱ्यो। र तपाईँहरू सम्पर्कमा रहनुहोस्।
होइन, कामै गर्न पर्ने आवश्यकता छैन नि। अब त घर परिवार मिल्ने, छोराबुहारी, अब ऊ छोराले बिहा गऱ्यो भने भनेको छ, छोराबुहारीले ल्याउने, घर चलाउने, बस्ने होला नि त। अब सधैँ चाहिँ उनीहरू बाहिर बाहिर बसेर अल्लारेपन गरेर मात्रै हुन्छ र? कमाइदिएको सम्पत्ति मैले यहाँ पनि कमाइदिएको छु, पाहाडमा बाउले दिएको सम्पत्ति पनि दुनियाँभरको छ। उहाँ गरेर खान्छु भने पनि उहाँ घर बनाइदिन्छु, यहीँ बस्छु भने यहीँ बनाइदिन्छु। बस्न सक्नु पऱ्यो नि। उनलाई नजायज कुरा त गर्दै गरेको छैन कहिले पनि नै।
अब खैर केही छैन, मिल्नुहोस्। मेरी आमा, यो म पनि छोरो हो
अनि बस्दिनँ भन्ने, अनि
होइन, हजुरको मन भड्कियो होला, म उहाँसँग जीवन बिताउनुहोस्, अब ए जानुहोस् सँगै बस्नुहोस् घुम्नुहोस् भन्न खोजा होइन, तर एउटा परिवार बनाएर त एउटा बाटो त बस्नु पऱ्यो नि त। अब यो उमेरमा सधैँ अन्त काम गरेर सक्नुहुन्छ? भोलि ठुलो रोग लाग्ला, अप्ठ्यारो पर्ला, अन्न पानीको शरीर हो, भोलि त छोरोले हेर्न पर्यो, छोरीले हेर्न पर्यो। मेरो आमा भनेर भने मैले, उहाँले पनि अब मैले विगतमा जे जे गरेँ गरेँ, म तपाईँको अगाडि बाचा गर्छु भनेर बोल्नु भएको छ। अब मेरो अगाडि गरेको बाचा भोलि उहाँले तोड्नु भने म पनि प्रश्न गरौँला नि, बुवा के गरेको तपाईँले यस्तो भनेर यस्तो गर्ने भनेर म पनि भनौँला नि त। यो त सारा दुनियाँको अगाडि बोल्नु भएको आज उहाँ। यो कुरालाई हजुरले नमानेर हुन्छ?
होइन, बाहिर बस्छु भने सम्पत्ति त्यसरी म दिँदिनँ। सिधै कुरो मैले यहीँ भनिदिन्छु, जे पनि बस्छन् भने घर बनाइदिने हो। छोरालाई सम्पत्ति, छोरो जहाँ गए पनि मैले भनेको छोरो आउला एक दिन त आउला भनेर चाहिँ उसको चाहिँ जन्मदर्ता बनाएर राखिदिएको छु।
मैले यो सोचेर गराइदिएको कि आज भेट भएन, यिनीहरूले लुगा होलान्, केही गरे होलान्, कोही त होला, जिउँदो भए आउँछ पक्कै, खोज्छ, सम्पत्ति छ, आउँछ, नागरिकताको लागि भए पनि बाबु त खोज्ला एक दिन न, बाँचुन्जेल त मैले बनाइदिन्छु भनेर मैले त्यो बनाइदिएको, किनभने त्यो सोचेको।
ल ठिक छ, ल ठिक छ। अब नागरिकता बनाइदिनु भएको रहेछ, जन्मदाता बनाउनु भएको रहेछ, नागरिकता बनाउनु जाने, म पनि जान्छु, यो मेरो कुरा भयो। अब आमा छोरो हो म, छोरीको पनि त चाहना रहेछ, मलाई अहिले भन्दै हुनुहुन्छ दाइ मिलाउनु पर्छ अब आमा बाला भन्नुभएको छ, छोरीको त्यो चाहनालाई पनि मान्नुहोस्। अब मिल्ने, मैले भने नि अब मिल्ने, अब बुढाबुढी त्यहाँ सँगै बस्ने जानु त, त्यहाँ बस्ने, त्यहाँ बस्ने, यहाँ मेरो भनेको नमान्ने, छोरोले भनेको, म छोरो होइन हो, यहाँ बस्ने बुढाबुढी सँगै। ए बुढाबुढी नमिलेर हुन्छ संसार?
त्यो त अब बहुमुद्दा केस पऱ्यो, अब त्यो त के थाहा भयो उनलाई।
ल यहाँ बस्नु तपाईँ, छोरो यहाँ बस्नुहोस् त। यस्तो एउटा मिलेको परिवार, यति मिलेको परिवार अब नमिलेर हुन्छ? ल बा आमा छोरी छोरा एकै ठाउँमा तपाईँको सिङ्गो परिवार, अब यही हो गौरव, यही हो यो परिवारको एउटा खुसी। म चाहन्छु यो परिवार सधैँ मिलन भएर खुसी भएर सधैँ हाँसी खुसी देख्न पाऊँ है। म एकदम राजा, अब विगतमा बुवाको कमी कमजोरी केही भएको भए नि, आमाको कमी कमजोरी केही भएको भए पनि, दिदीबाटै मन तपाईँलाई दुखेको भए पनि, अथवा तपाईँबाट परिवारलाई मन दुखेको भए पनि सबैले सबैलाई क्षमा दिनुहोस्। सानो बनाऊ यो घर, जुन घर लडेर काम छैन नि, यो त घर हो नि, तपाईँको त यो मन्दिर हो, यो मन्दिरलाई जोगाउनुहोस्। ढिला चाँडो आज छोरो भेटिँदा विष्णुले गर्दा सबै भेट हुनु भएको छ, न त भेट हुन्थेन हजुरहरूको। अब विष्णुले गर्दा सबैको भेट भएको छ, विष्णुको पनि केही चाहना छ
छैन, अब सबैजना मिलेर बसे झन् राम्रो हो। त्यो पनि अब भन्न खोजेको मैले, अब मम्मी नमिल्ने भनेपछि म के भन्ने?
होइन? मम्मीलाई नि मेरो के कुरा, ल मिल्नै पर्छ भनेर टाँसेर बस्नुपर्छ भन्ने खोजा होइन, त जाने एउटा घर बनाउने एउटा बास त चाहियो, चाहियो नि त बास। भोलि उता छोरो होला, उसले नै बनाउला होइन त बुवा, ऊ छोरोले नै एउटा घर बनाउला, अब बनाइदिनु पर्ला। अब उताको श्रीमतीलाई नि उहाँले म बनाएर राखिदिन्छु एउटा व्यवस्थापन गर्छु, उसलाई पनि म व्यवस्थापन गर्छु अब भनेपछि त के हो त?
मेरै सम्पत्ति खायो नि त, मैले कमाएको सम्पत्ति यिनीहरूलाई चाहिने।
हो त्यो गर्छु भनेपछि हामीले मान्न पनि पर्छ क्या, हामीले मान्न पनि पर्छ। कान्छा राजा मेरो भाइ है, अरू विगत छोडिदिनु आमा, अब गर्ने के, अब अर्को बिहा गर्ने अब सम्भव छैन नि त, जिन्दगी त केही पनि छैन।
अब यत्रो वर्ष त गरेन, अब
नगर्ने,
त्यही त भन्नु खोजा।
कहाँ गर्नुहुन्छ?
अब उहाँसँग गएर मैले जे ऊ भन्नु एक चरणमा हाइहेलो गरेर बस्नु त सक्नुभयो नि त, सबै सम्बन्धहरू त त्यति त गर्न सक्नु, बच्चा बच्चाको लागि भने मिल्न सकियो नि त, तपाईँहरू यिनीहरूको लागि नमिल्ने त।
यत्रो वर्ष गरेन हजुर।
म यति भन्छु, तपाईँको मनको पीडा म बुझ्छु होला, कति मनमा होला, कति हिजो श्रीमानबाट कुटाइ खानुभयो होला, अथवा तपाईँले केही उहाँलाई बोल्नुभयो होला, तपाईँहरूको विगत म जान्दिनँ। बस म तपाईँहरू मिल्छ भने मिलेर बस्नुहोस्, मेरो मात्रै यति कुरा हो, यही आग्रह गर्छु। र यो पारिवारिक मिलन यो संसारभरि एउटा खुसी पनि हो। जे होस् मलाई मेरै चाहना हो, परिवार मिल्नु पर्यो, परिवार राम्रोसँग हुनु पर्यो। अब म विष्णुलाई बधाई दिन चाहन्छु। ल घर फेला पर्यो है त, एकदमै बधाई छ।
हस्।
ल जय होस्, यस्तो यस्तो राम्रो परिवार, यति राम्रो परिवार रहेछ, खुसी लाग्यो।
धेरै धेरै धन्यवाद तपाईँलाई, भेटाउन सबैजनालाई
तपाईँलाई दिललाई पनि धन्यवाद, तपाईँले गर्दा यति चाँडै फर्तला।
धेरै धेरै धन्यवाद।
आज एकैदिन यत्रो कुरा भयो,
राम्रो गीत खोजेर ल्याइदिनु भयो, यतिसम्म गरिदिनु भयो।
आज एकैदिन तपाईँ चारतिरका मान्छे एक ठाउँमा हुनुभयो हेर्नु त,
हजुर।
भाइले गर्दाखेरि। हस्, ल एकदमै खुसी लाग्यो। सबैलाई धन्यवाद। यो म्यासेज फरवार्ड गर्न चाहन्छु। नमस्कार।